नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेटको लागि आईसीसीले फेरि अर्को खुसी दिएको छ। दर्शक महानुभावहरू, ब्याक टु ब्याक नेपाल क्रिकेटले अवार्ड जित्न सफल भएको छ। यो बारेमा भिडियोमा चर्चा रहनेछ। त्यस्तै गरी नेपाली क्रिकेटमा स्टुअर्ट युगको सुरुवात पनि भएको छ। किन स्टुअर्ट युगको सुरुवात भयो भनिएको छ? नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउनको लागि स्टुअर्ट लले कस्तो रणनीति र कस्तो योजनाहरू बनाएका छन्, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपालले जितेको छ लगातार दोस्रो पटक ICC fan of the year award र यो अवार्ड जितेसँगै नेपालको तारिफ पनि भएको छ र नेपाली क्रिकेटले थप उचाइ लिने पक्कापक्की पनि भएको छ। आईसीसीले फेरि पनि एकपटक नेपाली क्रिकेटलाई अवार्ड दिन सफल भएको छ र अथवा यो भनौं नेपाली क्रिकेटले अर्को एउटा अवार्ड जित्न सफल भएको छ। नेपाली क्रिकेट समर्थकहरूको उत्साह विश्वव्यापी बनेको छ। संसारको कुनै पनि कुनामा हुने नेपालको खेल हेर्न नेपाली दर्शक मैदान पुग्ने गर्छन् भने सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय रहने गरेका छन्। दर्शकहरूको यही उत्साहजनक सहभागिताका कारण नेपालले लगातार दोस्रो पटक ICC digital fan engagement of the इयरको award जित्न सफल भएको हो। सामाजिक सञ्जालमा नेपाली समर्थकहरूले उच्च संलग्नता रहेर क्रिकेटको प्रवर्धन भन्दै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले प्रदान गर्ने आईसीसी डेभलपमेन्ट अवार्डबाट नेपाललाई दोस्रो पटक सम्मानित गरेको जनाएको छ। यो अवार्डको सूचीमा नेपालसँगै अफ्रिकाबाट नामिबिया, अमेरिकाबाट बर्मुडा र EAP रिजनबाट इन्डोनेसिया विजयी भएका छन्। यसअघि गत वर्ष पनि नेपालले 21 एसोसिएट राष्ट्रहरूलाई पछि पार्दै उक्त अवार्ड जित्न सफल भएको थियो। क्रिकेट खेलको धेरै दर्शक रहेको नेपाल यसअघि एसिया क्षेत्रबाट यो अवार्डका लागि छनौट भएको थियो। गत वर्ष फेसबुक लगायत डिजिटल माध्यममा नेपाली फ्यानको संख्या वर्षमै 400% बढेको आईसीसीले जनाएको पनि थियो। दर्शकवृन्द, विश्व क्रिकेटलाई आश्चर्यमा पार्ने नेपाली समर्थकहरूको उपस्थिति गत वर्ष अमेरिका र क्यानाडामा भएको T20 विश्वकपमा देखिएको पनि थियो। अमेरिकाको टेक्सास राज्यको डलासमा सम्पन्न नेपाल र नेदरल्यान्ड्स बीचको विश्वकप लीग चरणको खेलमा पुरै रंगशाला नेपाली दर्शकहरूले भरिएको थियो र यहाँ इतिहास पनि रचेको थियो। रंगशालामा नेपाली झण्डा र जर्सी देखेर लाइभ प्रसारणकर्ताले पनि यदि चन्द्रमामा नेपालको खेल भए पनि नेपाली दर्शकहरू त्यहाँ पुग्नेछन् भनेर प्रतिक्रिया दिएका थिए। सँगै खुसी पनि भएका छन् नेपाली समर्थकहरू पनि, किनकि आईसीसीले लगातार ब्याक टु ब्याक नेपाल क्रिकेटलाई यो अवार्ड प्रदान गरेको छ। नेपाली समर्थकहरूको पावर देखेर विभिन्न विश्वका मिडियाहरू र विश्वका पत्रकारहरूले पनि यसको बारेमा खुलेरै चर्चा र प्रशंसा गरेका छन्। नेपाली क्रिकेटलाई जे होस् बधाई दिन नबिर्सिनुहोला, कंग्रेचुलेसन भनिदिनुहोला। आईसीसीको अवार्ड जित्न सफल भएको छ। यसरी नै नेपाली क्रिकेट टिमका सपोर्टरहरूले उल्लेख्य सहभागिता जनाउँदै नेपाली टिमलाई सपोर्ट गर्दै राख्नुहोला। समर्थकहरूले आफ्नो सकारात्मक तरिकाले सपोर्ट गर्नुहोला। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। नेपाल क्रिकेट र नेपाली फ्यान्सहरूको लागि पनि धेरै धेरै कंग्रेचुलेसन हामी भन्न चाहन्छौँ। र दर्शकवृन्द, अर्को एउटा गुड न्युज के रहेको छ भने नेपाली क्रिकेटमा स्टुअर्ट युगको सुरुवात भयो भनेर विभिन्न मिडियामा चर्चा भएको छ। अब नेपाली क्रिकेटमा स्टुअर्ट युगको सुरुवात किन पनि भनिएको छ भन्दा अस्ट्रेलियन प्रशिक्षक आइसकेपछि नेपाली क्रिकेट टिमले लगातार लिग 2 को पोइन्ट्स टेबलमा टपमा रहेको दुवै टिमलाई हराउन सफल भएको छ। यो कारणले गर्दाखेरि पनि उनको अहिले चर्चा हुन थालेको छ। स्टुअर्ट लको बारेमा भन्नुपर्दा केही पछाडिको कुरालाई पनि सम्झिन लायक हुनेछ। भारतमा सन् 1966 को विश्वकप क्रिकेट चलिरहेको थियो। न्युजिल्यान्ड विरुद्धको क्वार्टर फाइनलमा स्टिभ वासँगै फ्रेन्च कट दारीका साथ स्टुअर्ट ल ब्याटिङमा आएर अस्ट्रेलियालाई सेमी फाइनलमा डोराएका थिए। उनै स्टुअर्ट ल अहिले नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक समेत रहेका छन्। स्कटल्यान्डमा नेपाली समुदायमा क्रियाशील समाजसेवी काशीराम भण्डारीले बिहिबार आमन्त्रण गरेको नेपाली टोलीका सम्मानमा स्टुअर्ट लले मुस्कुराउँदै भन्दै थिए कि अहिले त त्यस्तो केही पनि स्टाइलहरू छैन र बाँकी पनि छैन र दारी पनि सफा चट छ उनले भनेका थिए। उनकै प्रशिक्षणमा नेपालले खेलिरहेको छ स्कटल्यान्डमा र विश्वकप क्रिकेट लिग 2 को पहिलो दुई खेलमा सनसनीपूर्ण नतिजा पनि निकाल्न सफल भयो। डन्डी स्थित फोर्ट हिलमा नेपालले पहिलो खेलमा स्कटल्यान्डमाथि 1 विकेटको अविश्वसनीय जित निकालेको थियो भने अर्को खेलमा नेदरल्यान्ड्सलाई 5 विकेटले सनसनीपूर्ण तरिकाले पराजित गरेको थियो। स्कटल्यान्ड र नेदरल्यान्ड्सका लागि यो स्तब्धपूर्ण नतिजा समेत रहेको थियो भने नेपालको लागि यो निकै नै खुसीको कुरा रहेको थियो। धेरैले यसलाई नेपाली क्रिकेटमा स्टुअर्ट ल युगको सुरुवात भनेका छन् भने नहोस् पनि कसरी स्कटल्यान्डको यात्रा नेपाली क्रिकेटको सबैभन्दा कठिन मानिएको पनि थियो। कन्डिसन, विकेट र प्रतिद्वन्द्वी हेर्ने हो भने नेपाललाई निकै नै कठिन हुने अड्कल काटिएको थियो, तर पहिलो दुई खेल जितेर नै नेपाली क्रिकेट टिम लिग 2 को पुछारबाट अहिले 7औं स्थानमा उक्लिन सफल भइसकेको छ। एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउने आशालाई पनि कायम राख्न सफल भएको छ। दर्शकवृन्द, नेपालले अहिलेसम्मकै सबैभन्दा कठिन श्रृङ्खला खेलिरहेको छ, तर त्यसमा अहिलेसम्म राम्रो पनि भइरहेको छ। ब्याक टु ब्याक जित पनि निकालिरहेको छ। हाम्रो लक्ष्य उच्च छ, हामी उच्च नतिजाका साथ यात्रा टुङ्ग्याउन चाहन्छौँ। एक महिना अघि नेपालको मुख्य प्रशिक्षक बनेका स्टुअर्ट लले भनेका थिए उनको प्रशिक्षणमा नेपाली क्रिकेट टोली पुनः बिउतिएको छ र पुनः उच्च लयमा फर्किने विश्वासको वातावरण पनि बन्दै गइरहेको छ। उनका लागि एसोसिएट क्षेत्रको क्रिकेटमा यस खाले नतिजा निकाल्नु कुनै पनि नौलो कुरा भने पक्कै पनि होइन। उनकै प्रशिक्षणमा अमेरिका गत वर्ष घरेलु भूमिमा T20 विश्वकपमा पनि पाकिस्तान र आयरल्यान्डलाई उछिन्दै समूह चरणमा सुपर 8 मा पुग्न सफल भएको थियो। अमेरिकाले पाकिस्तानलाई समूह चरणको खेलमा सुपर ओभरमा पराजित गरेको थियो भने स्कटल्यान्डले नेपाललाई खेल्न मैदानमा आएर हौसाइरहेको दर्शकबाट उनी अझ प्रभावित छन्। गत वर्ष विश्वकपमा नेपालले अमेरिकामा नेदरल्यान्ड्स विरुद्ध डलासमा खेल्दा 8000 दर्शकहरूमध्ये 7000 भन्दा बढी दर्शक नेपाली देखिएका थिए र जुन उनलाई अविश्वसनीय लागेको थियो र उनीसँग इङ्ग्लिस कन्डिसनको पनि अनुभव छ र उनी एक समय इङ्ग्लिस काउन्टी टोली मिडलसेक्सको पनि प्रशिक्षक रहेका थिए। नेपालले यस यात्राको लिग 2 मा स्कटल्यान्ड र नेदरल्यान्डसँग एक एक खेल खेल्न बाँकी रहेको छ। यी दुई खेल आइतबार र मंगलबार हुनेछ। सन् 2023 मा नेपालको प्रशिक्षक भएर मोन्टी देसाई आएपछि नेपालले 12 मध्ये 11 खेल जितेको थियो भने स्टुअर्ट पनि यही पथमा लम्किने सोचमा रहेका छन्। अहिलेसम्म राम्रै भइरहेको छ, दुई खेलमा राम्रो नतिजा आएको छ, तर यो यात्रा यहीँ सकिएको छैन। अब हामी अर्को दुई खेलको तयारीमा रहेका छौँ, स्टुअर्ट लले भनेका छन्। त्यसमा पनि हामी लक्ष्यमा पुग्न सक्छौँ र पहिलो दुई खेलकै नतिजालाई दोहोर्याउन सक्छौँ, उनी भन्छन्। हाम्रो खेलाडीहरूले राम्रो खेलिरहेका छन्। स्कटल्यान्ड र नेदरल्यान्ड्सले पनि नतिजा आफ्नो पक्षमा ल्याउन अवश्य निकै मेहनत गर्नेछन्, हामी पनि त्योभन्दा कडा मेहनत गर्नेछौँ, उनले भनेका छन्। अब स्टुअर्ट लको ब्याकग्राउन्डमा हेर्ने हो भने श्रीलङ्काको राष्ट्रिय टोलीको सहायक प्रशिक्षक समेत उनी भइसकेका छन्। 2009मा, 2011 देखि 2012मा बंगलादेशको मुख्य प्रशिक्षक समेत पनि रहेका थिए। उनी वेस्ट इन्डिजको मुख्य प्रशिक्षक थिए भने एउटा श्रृङ्खलाका लागि उनी 2022मा अफगानिस्तानको पनि प्रशिक्षक बनेका थिए। दर्शकवृन्द, स्टुअर्ट ल र मोन्टी देसाई दबावमा नआत्तिने लगभग एउटै स्वभावको भएको कप्तान रोहित पौडेलले पनि बताएका छन्, खुलाएका छन्। उनले भने लले डगआउटलाई शान्त राख्नु भएको छ भने प्राय सबै प्रशिक्षकको सायद यही नै मन्त्र हुन्छ होला। नतिजा आउँदा सबैले राम्रो भन्ने गर्छन्, तर डगआउटमा कसरी शान्त राख्ने उहाँको भिजन फरक खाले छ। नतिजा कहिले आउँछ कहिले आउँदैन, तर आफ्नो कर्म कायम राख्न उहाँ प्रेरित हुनुहुन्छ र हामीले पनि हाम्रो तर्फबाट आफ्नो पक्षमा रिजल्ट ल्याउनको लागि राम्रो मेहनत गरिरहेका छौँ, रोहित कुमार पौडेलले भनेका छन्। स्टुअर्टले वर्तमान टोलीमा रहेका कुनै पनि खेलाडीहरूको कौशल कुनै पनि परिवर्तन नगरेको रोहितले बताएका छन्। हामीले कसरी क्रिकेट खेल्छौँ त्यही अनुसार खेल्न भन्नुहुन्छ, त्यसमा मेरो सहयोग हुनेछ, त्यो गर्छु भनेर भन्नुहुन्छ। उहाँको सामान्य योजना नै त्यही नै हो, केही पनि डिजिटल र जटिल बनाउनु भएको छैन, कप्तान रोहितले भनेका छन्। मेरो ब्याटिङ यो एक सातामा केही परिवर्तन हुँदैन, किनभने म पछिल्लो 7-8 वर्षदेखि यसरी नै खेलिरहेको छु। उहाँले पनि त्यही भन्नुहुन्छ, जसरी खेलिरहेको छ त्यसै गरी नै खेल्ने हो। नेदरल्यान्ड्समाथिको विजयमा मध्यपंक्तिका ब्याटर आरिफले 78 रन बनाएका थिए भने उनी प्रशिक्षकले दिएको भूमिका अनुसार खेल्दै आइरहेका छन्। जुन खेल्ने शैली हाम्रो छ त्यसलाई उहाँ स्टुअर्ट लले सहयोग गर्नुभएको छ, आरिफले पनि भनेका छन्। हाम्रो गेम परिवर्तन गर्ने उहाँको केही उद्देश्य पनि छैन, आरिफले भने। यसले हामीलाई निकै सहयोग भइरहेको छ, प्रशिक्षकले हामीलाई प्रोत्साहित गरिरहनु भएको छ र त्यसले हाम्रो टिमको मनोबल पनि उच्च रहेको छ र केही नयाँ रणनीतिहरू भने पक्कै पनि सिकाउनु भएको छ, उनले अगाडि थपेका छन्। दर्शक महानुभावहरू, त्यही रणनीतिले गर्दा अहिले नेपालले जिती पनि रहेको छ र धैर्यताका साथ ओडीआईमा ब्याटिङ कसरी गरिन्छ भन्ने कुरा पनि यहाँबाट खेलाडीहरूले सिकेको हो कि सबै खेलाडीहरूले त्यसमा जिम्मेवारी वहन गरेको हो कि भन्ने जस्तो भान सबै समर्थकहरूलाई पनि भइरहेको छ र नेपालले ब्याक टु ब्याक जितिरहेको छ। Best of luck Nepali cricket टिमलाई, आउने दिनहरूमा पनि यसरी नै जित निकाल्न सफल होस् र स्टुअर्ट लको युगमा नेपाली क्रिकेट टिमले हार्न जान्ने छैन, जित्न जान्ने छ, हार्न बिर्सिने छ। यो कुरा उनले आउँदा नै भनिसकेका छन् स्टुअर्ट ल, जुन मुख्य प्रशिक्षक रहेका छन्। र यो खालको प्रदर्शन भइराखोस्, हार्न नपरोस् नेपाली क्रिकेट टिमलाई र सधैँ जितिराखोस्। धेरै धेरै शुभकामना हाम्रो तर्फबाट पनि रहनेछ। तपाईहरुले पनि शुभकामना भनेर लेखिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि सब्स्क्राइब गरिदिनु होला र एक लाइक पनि गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।